नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। आइतबार भएको झडपपछि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलनलाई थप चर्काउने भएका छन्। आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासंघले आफूहरूमाथि भएको अत्याचारको प्रतिकार गर्ने बताएको हो। अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि भएको यो क्रूर दमनको विरोधमा आफूहरूसँग उभिन सबै पेसागत संस्था, आम शिक्षा सरोकार समूह तथा आम नेपालीलाई अपिल गरेका छन्। आइतबार शान्तिपूर्ण आन्दोलन र विरोध सभामा प्रहरीबाट शिक्षक कर्मचारीमाथि पानीको फोहोरा हान्ने, ढुङ्गा हान्ने तथा निर्मम ढङ्गबाट लाठी प्रहार गर्ने काम भएको महासंघको आरोप छ। बानेश्वरमा भएको झडपमा 62 जना शिक्षक तथा कर्मचारी तथा केही सञ्चारकर्मी घाइते भएका छन्। तीमध्ये झन्डै एक दर्जनको अवस्था निकै चिन्ताजनक रहेको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले 4 दिनभित्र काठमाडौँको माइतीघर नयाँ बानेश्वर सडक खाली गर्न अल्टिमेटम दिएको छ। शिक्षक आन्दोलनका कारण सडक बन्द गरिँदा सार्वजनिक यातायात सेवा प्रभावित बनेको भन्दै यस्तो समयसीमा दिएको हो। महासंघका महासचिव भरत नेपालले आउँदो बिहिबारसम्म सडकमा निर्बाध रूपमा सार्वजनिक यातायात सञ्चालन गर्ने वातावरण मिलाइदिन माग गरेका छन्। नेपाल शिक्षक महासंघको अगुवाईमा देशभरका सामुदायिक विद्यालयका शिक्षक 27 दिन यता काठमाडौँ सडक आन्दोलनमा छन्। शिक्षक आन्दोलनका कारण उक्त क्षेत्रमा यातायात सेवा प्रभावित बनेको छ। कैलालीबाट हत्कडीसहित फरार भएकी थुनुवा महिला भारतबाट पक्राउ परेकी छन्। मानव बेचबिखन मुद्दामा फरार परेर शनिबार जिल्ला सरकारी वकिलको कार्यालयबाट फरार भएकी 50 वर्षीय मिना शाही दमाईलाई भारतको पलियाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक पदम बहादुर विष्टले दमाईलाई पलियाबाट पक्राउ गरिएको पुष्टि गरे। उनका अनुसार दमाईलाई पलियामा लुकेको अवस्थामा पक्राउ गरिएको हो। मानव बेचबिखन मुद्दामा पक्राउ परेकी दमाईलाई म्याद थपका लागि सरकारी वकिलको कार्यालय लगेको बेला भागेकी थिइन्। रैनादेवी छहरा गाउँपालिका 1 सिद्धेश्वरमा गैराती जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। लु 1 ज 2377 नम्बरको जीप सिद्धेश्वरको असारेबाट ठुलो पोखरातर्फ जाने क्रममा सर्वोत्तम सिमेन्ट खानी नजिकै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सुनिल मल्लले जानकारी दिए। दुर्घटनामा परी घाइते भएका 5 जनालाई उपचारका लागि तानसेन स्थित युनाइटेड मिसन अस्पताल लगिएको र 3 जनालाई चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा रैनादेवी छहरा 1 सिद्धेश्वरका 36 वर्षीय दिपेन्द्र बुढा, 31 वर्षीय चेत नारायण विक र 23 वर्षीय जनक रेग्मी रहेका छन्। घाइते भएका जीप चालक 27 वर्षीय रञ्जन रेशमी र 23 वर्षीय सरोज बुढाको अहिले अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार जीप सडकबाट 200 मिटर तल खसेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आज 29औं राष्ट्रिय चिया दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा स्वास्थ्य चिया दिगो बजार समृद्ध नेपालको आधार मूल नाराका साथ विभिन्न ठाउँमा कार्यक्रम हुँदैछन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आज पुलचोकको हरिहर भवनमा चिया प्रदर्शनी गर्ने जनाएको छ। नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले प्रदर्शनी आयोजना गरिएको हो। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 3 अर्ब 57 करोड रुपैयाँ बराबरको चिया निर्यात भएको छ। बोर्डले यस वर्ष चियाको निर्यात 4 अर्ब 50 करोड रुपैयाँ हाराहारीमा पुग्ने अनुमान राखेको छ। सोमबार सुनको भाउ तोलामा 1400 रुपैयाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि छापावाल सुन प्रति तोला 1,88,300 रुपैयाँ मूल्य तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,89,700 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1,990 रुपैयाँमा कारोबार भएको चाँदी आज 1,970 रुपैयाँमा झरेको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच खेल हुँदैछ। यो खेल जयपुरमा बेलुका 7:45 बजे सुरु हुनेछ। गुजरात 8 खेलमा 12 अङ्कसहित दोस्रो स्थानमा छ। 9 खेलमा 4 अङ्कसहित तालिकाको पुच्छरबाट दोस्रो स्थानमा छ। हिजो भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलुरुले दिल्ली क्यापिटल्सलाई 6 विकेटले र मुम्बई इन्डियन्सले लखनऊ सुपर जायन्ट्सलाई 54 रनले हराएको छ। चीन र फिलिपिन्स बीच विवादित समुद्र क्षेत्र साउथ चाइना सी स्थित एउटा बलौटे डिस्को चिनिया तटरक्षकहरूले आफ्नो नियन्त्रणमा लिएको चिनिया सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। चिनिया सरकारी प्रसारक सीसीटीभीले कालो पोसाक लगाएका 4 सैनिकहरू चिनिया झण्डा बोकेर उक्त स्थानमा उभिएको तस्बिर सार्वजनिक गरेको छ। सीसीटीभीका अनुसार चीनले सो क्षेत्रमा अप्रिल महिनादेखि सामुद्रिक नियन्त्रण र सार्वभौम क्षेत्राधिकार लागू गरेको हो।